हार्दिक आभार व्यक्त गर्न चाहन्छु आदरणीय माननीय सांसद राजीव गुरुङज्यूलाई। आदरणीय ज्येष्ठ नागरिकहरूको माया र आशीर्वाद सहितको यो सम्मान ग्रहण।
भवानी होस्, चिरञ्जीवी होस्, निरोगी भएर बाँच्न पाओस्, सम्पत्ति दौलत भएर बाँच्न पाओस्।
गण्डकी प्रदेशका माननीय सांसदज्यूको लागि राधाकृष्ण वृद्धाश्रममा आश्रित ज्येष्ठ नागरिक बुवा आमाहरूको स्वागत कार्यक्रमका आदरणीय आजका प्रमुख अतिथि माननीय सांसद राजीव गुरुङज्यू र हाम्रो यस राधाकृष्ण मन्दिर शान्ति आश्रमका पूर्व महन्त शशिशरण भण्डारीज्यू र हाम्रो गण्डकी प्रदेश माननीय सांसदज्यूको स्वकीय सचिवज्यू र हाम्रो राधाकृष्ण वृद्धाश्रमका उपाध्यक्ष विश्वराज लामिछानेज्यू र राधाकृष्ण वृद्धाश्रमका सचिव शोभामोहन पौडेलज्यू र राधाकृष्ण वृद्धाश्रमका सहसचिव सनबहादुर गुरुङ कालुज्यू र राधाकृष्ण वृद्धाश्रमका कोषाध्यक्ष शिवबहादुर थापाज्यू र राधाकृष्ण वृद्धाश्रमका सदस्य पार्वती लामिछानेज्यू र सदस्य सीता कुँवरज्यू र आदरणीय मेरा हाम्रो राधाकृष्ण वृद्धाश्रममा रहनुभएका ज्येष्ठ नागरिकहरूको लागि वाचकी आदरणीय अप्सरा गुरुज्यू र हाम्रो यस संस्थालाई मान्य माया गर्ने हाम्रो विक्रम भाइ, हाम्रो टिका भाइ, अन्य साथीहरूको मैले नाम जानिनँ, आदरणीय साथीहरू र आदरणीय हाम्रो सांस्कृतिक गुरुकुलका आदरणीय सरहरू र विद्यार्थी भाइ बहिनीहरू र हाम्रो यस राधाकृष्ण वृद्धाश्रममा रहनुहुने ज्येष्ठ नागरिक बुवा आमाहरू, आज हामीले गण्डकी प्रदेश मनाङ जिल्लाका सांसद माननीय राजीव गुरुङज्यूलाई यस राधाकृष्ण वृद्धाश्रममा स्वागत गर्न पाउँदाखेरि राधाकृष्ण वृद्धाश्रमका समिति र राधाकृष्ण वृद्धाश्रममा रहनुभएका ज्येष्ठ नागरिक बुवा आमाहरू, आज हामी उहाँको स्वागतमा हामी सरिक मात्रै नभइकन हामी बहुत हर्षित पनि छौँ। किनभनेदेखि मनाङ जिल्लाको प्रतिनिधि सभाका प्रदेश सभाका सांसदज्यूलाई हामीले केही गुनासो पनि पोख्नु छ। किनभनेदेखि आज उहाँले जुन म राधाकृष्ण वृद्धाश्रम पोखरा महानगरपालिका वार्ड नम्बर 32 मा रहेको राधाकृष्ण वृद्धाश्रमका ज्येष्ठ नागरिक बुवा आमाहरूलाई केही भलाकुसारी के छ यहाँहरूको अवस्था बुझ्नको लागि आउनुभयो र जसरी हामीले उहाँलाई स्वागत गर्न पाइयो, यही नै हामीलाई अति महत्त्वपूर्ण विषयवस्तु बनेको छ। र म मान्यज्यूलाई हामीले यो राधाकृष्ण वृद्धाश्रम 2068 सालबाट हामीले यो सुरु गऱ्यौँ। अहिलेसम्मको अवस्थामा जति पनि हाम्रो यो समिति छ, यो संस्थापक समिति नै हो र हामीले जुन ज्येष्ठ नागरिकलाई बसोबास गर्ने क्रममा पूर्वाधार विकासको लागि हामीले नगरपालिकाबाट र हामीले सामाजिक विकास मन्त्रालयबाट र केही शान्ति, त्यतिखेर शान्ति मन्त्रालय थियो, त्यहाँबाट पनि केही रकमहरू प्राप्त गरेर ज्येष्ठ नागरिक बुवा आमालाई बस्ने व्यवस्था रहिआएको अवस्था र हामीलाई असाध्यै नै समस्याको, किनभनेदेखि ज्येष्ठ नागरिकको चाप बढी भइरहेको कारणले हामीलाई यो भवनहरूको बढी आवश्यकता भइरहेको छ। र म मान्यज्यूलाई एउटा निवेदन गर्न चाहन्छु। मैले गण्डकी प्रदेश भौतिक तथा पूर्वाधार विकास मन्त्रालयमा 10 कोठे भवनको मैले त्यहाँ प्रपोजल पेश गरेको छु। पक्कै पनि आदरणीय मान्यज्यूले त्यो प्रपोजल अथवा त्यो जुन हामीले पेश गरेको भौतिक तथा पूर्वाधार विकास मन्त्रालयमा अवश्य पनि पहल गरेर हाम्रो ज्येष्ठ नागरिकहरूको बसोबासको लागि पक्कै पनि भवनहरू बन्नेछ भन्ने म आशा पनि राख्दछु। र म मान्यज्यूलाई निवेदन के गर्न चाहन्छु भनेदेखि हाम्रो यो 68 सालबाट सुरु भयो र हामीले जति पनि रहेको ज्येष्ठ नागरिक बुवा आमाहरूलाई हामीले सिङ्गल सिङ्गल कोठा, लेट्रिन बाथरुम भएको कोठा हामीले अहिलेसम्म यसरी हामीले प्रदान गरेको पनि मैले मान्यज्यूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरो हाम्रो यहाँ मन्दिर र अर्को कुरो यहाँ हाम्रो गुरुकुल वृद्धाश्रम पनि रहेको कारणले यो धार्मिक वृद्धाश्रम जस्तो हामीले महसुस गरिरहेका छौँ। किनभने हाम्रो यहाँ बिहान 1 घन्टा बेलुकी 1 घन्टा मन्दिरमा नित्य पूजा हुन्छ राधाकृष्ण भगवानको, र भोजनपछि दिउँसो हाम्रो दिवा सेवा कार्यक्रम पनि सञ्चालनमा भइरहेको छ। र धेरै कुरा नगरिकन मान्यज्यूलाई मेरो र हाम्रो समितिको तर्फबाट गण्डकी प्रदेश भौतिक तथा पूर्वाधार विकास मन्त्रालयमा जुन हामीले पेश गरेको छ त्यो निवेदनलाई अथवा त्यो प्रपोजललाई यहाँले पक्कै पहल गरिदिनु हुनेछ भन्ने आशा राख्दै र जुन स्वागतको लागि स्वागत गर्न पाइयो यसको लागि म धेरै धेरै यहाँहरूप्रति आभार व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु कार्यक्रमका सभापति राधाकृष्ण वृद्धाश्रम सञ्चालक समितिका अध्यक्ष आदरणीय प्रेम विगलज्यूलाई स्वागत मन्तव्यसहित कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारेर गइदिनु भएकोमा। र अबको हाम्रो कार्यक्रम रहेको छ स्वागत सम्मानको कार्यक्रम रहेको छ। म कार्यक्रमका सभापतिज्यूलाई आजको कार्यक्रमका प्रमुख आकर्षक व्यक्तित्व गण्डकी प्रदेशका माननीय सांसद आदरणीय राजीव गुरुङज्यूलाई दोसल्ला ओढाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हार्दिक आभार व्यक्त गर्न चाहन्छु आदरणीय माननीय सांसद राजीव गुरुङज्यूलाई आदरणीय ज्येष्ठ नागरिकहरूको माया र आशीर्वाद सहितको यो सम्मान ग्रहण गरिदिनु भएकोमा। र कार्यक्रमलाई पुनः जोड्न चाहन्छु मन्तव्यबाटै र आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन माननीय सांसदज्यूका निजी सचिव रोनित गुरुङज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, मान्यज्यू लगायत यो वृद्धाश्रम सञ्चालन गर्दै आउनुभएका सम्पूर्ण समितिका पदाधिकारीज्यूहरू, यसै गरी बुढाबुढी, बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू। र हुन त 2 महिना अगाडिदेखि नै कालु भाइले यहाँ निम्तो गरिरहनु भएको थियो र विभिन्न व्यस्तताको कारणले हामी आउन सकेनौँ। तथापि अस्ति लमजुङको कार्यक्रम सकिने बित्तिकै आज अलिकति आजको दिन हाम्रो खाली रहेको हुनाले भाइसँग सम्पर्क गरेर सकेसम्म 22मा अथवा 23मा गरौँ, त्यसै गरी हाम्रो हाउस भनेपछि 21मा गरौँ भन्ने सल्लाह भएर हामी जुन तपाईँहरूको चाहिँ अलि लामो समयलाई पर्खाएपछि हामी आएका छौँ, त्यसको लागि हामी क्षमा चाहन्छौँ। र जुन सम्मान गर्नुभयो यसको लागि हामी अत्यन्तै हर्षित छौँ र आज हामी तपाईँहरूको स्वागत कार्यक्रममा आएका छौँ र कतिपय कुराहरूमा उहाँले भन्नुभयो भौतिक मन्त्रालयको सन्दर्भमा त्यो विषयमा जुन प्रपोजलहरू तपाईँहरूले दिनुभएको छ त्यो सन्दर्भमा मान्ज्यू र मैले यहाँको प्रदेश सांसदज्यूसँग कोर्डिनेसन गरेर त्यहाँ पहल गर्ने म प्रतिबद्धता पनि दिन चाहन्छु। र जुन सम्मान गर्नुभएको छ अत्यन्तै स्मरणीय छ र हामीले आशीर्वाद लिन पाएका छौँ। र यति भन्दै केही समयपछि तपाईँहरूसँग मान्ज्यूले चाहिँ भाला परिचय गर्ने हुनेछ भन्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु माननीय सांसदज्यूका निजी सचिव रोनित गुरुङज्यूलाई आफ्नो मन्तव्यको लागि। र उहाँले भनिसक्नु भएको छ हामीसँग माननीय सांसद कार्यक्रमका प्रमुख आकर्षक व्यक्तित्व केही समय हामीहरूकै बिचमा रहनुहुनेछ र हामी चाहिँ औपचारिक कार्यक्रमलाई चाहिँ हामी यसलाई चाहिँ समापनतर्फ लागिरहेका छौँ। र आजको यस कार्यक्रम सञ्चालनको क्रममा कुनै कमी कमजोरीहरू, कुनै चाहिँ मान सम्मानमा कुनै कमी कमजोरीहरू रहन गएको भए हामी सञ्चालक समितिको तर्फबाट यहाँहरू समक्ष क्षमा याचना गर्दै र आगामी कार्यक्रमहरूमा त्यसलाई सुधार्दै लैजाने प्रतिबद्धता पनि व्यक्त गर्दै मान्यज्यूको भलाकुसारीलाई हामी यतै यथावत राख्दै आजको यो औपचारिक कार्यक्रम चाहिँ यहीँ समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।
कुरा अब यो छँदैछ होइन, त्यो भएपछि गर्नु लाग्छ होइन।
हजुर
अनि त्यसको बारेमा मैले मन्त्रीको कुरा पनि छ, त्यो मेरो जिल्लाको अध्यक्ष नै हुनुहुन्छ।
हजुर। ए
त्यो कुरो कस्तो छ भने हामी गोर्खा मनाङको अध्यक्ष त्यो भएर म सँगै एस्टिमेटमा तपाईँहरूले
ए ए हजुर। त्यो मान्यज्यूले के भन्नुभयो भने अरूले लिन्छ त्यतिकै भन्दा म भएपछि बरु सिधै गएर कुरा गर्छु भन्ने
नर्मल त्यो मान्छे फेरि मेरो अध्यक्ष, हाम्रो जिल्लाको अध्यक्ष पनि हो, त्यही भएर सजिलो हुन्छ।
त्यो भन्नु। तपाईँले मनाङले ए
अनि त्यसपछि हामीलाई खबर गर्नु
अनि तपाईँहरूलाई म आउँछु है त।
चालु हाम्रो सनबहादुर गुरुङले यसको विषयमा जानकारी
हुन्छ, होइन म पर्सनली लाग्छु।
तपाईँलाई अध्ययन गरेर बुझ्नु पऱ्यो भने दाइ आइहाल्नुहुन्छ।
त्यो छँदैछ, भाइको छँदैछ, तपाईँहरूले फलोअप चाहिँ गर्नुपर्छ।
कालोभाइ त फेरि 7-8 दिन त हुनुभयो
म फलोअप
मैले उसलाई भनिराख्नु है, म उसलाई भनिरहेको छु कि तपाईँको एस्टिमेटमा 40 चाहियो, त्यति ल्याइदियो भने अहिले त्यति कुराहरू भयो नि त, सकेसम्म 40 गर्छु।
अँ म्यासेज
ठिक छ।
जति पनि जम्मै यो भएको छ नि संरचना सबै जिरोबाटै सुरु भएको, केही थिएन।
यो तिमीले सबै खिचिदियौ है, खिच्नै पर्छ, त्यहाँ के के बनाएको छ नि त्यो चाहिन्छ।
अब यसो एक फेरि अब उठेर यसो उहाँले केही ल कुरा हो कि भनिदिनु अब
म भन्नु
पर्दैन। अब उहाँहरूसँग कुरा भइहाल्यो, अब उनीहरूले यस्तो आयो गर्नुपर्ने कुरा हो,
भइहाल्यो। त्यही
त्यसो उहाँहरूले त्यो चिन्नु पर्यो, तपाईँले चाहिँ सम्झिराख्नु पर्यो। बुझिराख्नु कुन चाहिँ तपाईँहरूले गरेको चाहिँ बिर्सिन्छ नि कोही बेला त। तिनीहरूको यो प्रपोजल मगाएको छ, फालिसकेको छ कि यिनीहरूलाई टक्क आउँछ जस्तो वास्तवमा पर्सनली लाग्नुपर्छ। मन्त्री त राम्रै छ, हुन्छ होला, हुन्छ त्यसले
हुन्छ होइन। फेरि के छ भने पैसा पनि छ, म बुझेको थिएँ मैले, तर के छ भने
भन्ने मान्छे छ। अब अहिले मेरो जिल्लाको अध्यक्ष नै मन्त्री नै भइगयो
होइन
मन्त्री।
हाम्रो। त्यो अहिले ऊ गोर्खाको भयो भने ऊ गोर्खाको अध्यक्ष होइन, ऊ मनाङको अध्यक्ष हो।
ए
त्यो भएर अलिक सजिलो भयो नि त कुराहरू होइन। हुन्छ,
हस् है त ल।
मैले गर्ने कुरामा तपाईँले टेन्सन नलिनु है, मलाई भनिराख्नु पर्दैन। यो चाहिँ फलोअप गरेँ। हस्
भवानी होस्, चिरञ्जीवी होस्, निरोगी भएर बाँच्न पाऊँ, सम्पत्ति दौलत भएर बाँच्न पाऊँ।
अहिले के खाजा चियाहरू होइन
यो चाहिँ यो खै खाजा खै चाहिँ दिदी पस्ने म एकपल्ट यो सबै खिच्छु।
हजुर, म लाग्छु है त। हस् बाबु है त। होइन, सबै ब्रेकफास्ट खाएर आएको होइन।
हो खाजा पाकिरहेको छ।
अनि खानापिनाको व्यवस्था कसरी गर्नुभएको?
यो नि सरकारले त खासै त्यति
होइन, खाना बनाएको।
ए हुन्छ, thank you बाबु।
मन्दिर यो भयो, मन्दिर मेन मन्दिर यो भयो, गुरुकुल स्कुल यो भयो, हाम्रो यो गुरुकुल स्कुल सब फ्री हो, पढ्न बस्न खान सब फ्री हो।
ए राम्रो रहेछ। तपाईँहरूको इन्डिया के अरे तपाईँहरूको त्यो स्पोन्सर चाहिँ राम्रो रहेछ व्यक्तिहरू है। यस्तो कुरामा हामीलाई पनि भनिरहेको होला, म पनि एउटा दुईवटा मान्छेको कुराहरू दिन्छु नि त।
त्यस्तै त्यस्तै छ। हो।
तर तपाईँहरूले ल्याउने बेलामा उहाँहरू जस्तो छ नि एज भएको बुढाबुढीको मान्छेहरूको ल्याउनुपर्छ है, फोटो ल्याउनुपर्छ नि र प्रपोजल बनाउनु। म फेरि त्यो व्यक्तिलाई दिन्छु। जस्तो हाम्रो बुद्धिज्ममा फन्ड धेरै हुन्छ, तर के हुन्छ उनीहरूले खालि गुम्बा बनाउने हो।
फोन हेरेर जाउँ। गुम्बा बनाउने।
त्यो गुम्बा बनाएर काम छैन क्या, अहिले धेरै गुम्बा भइसक्यो नि।
धेरै गुम्बा भइसक्यो।
अनि मेरो यस्तो मान्छेहरू यति एज भएको मान्छेलाई राख्ने ठाउँ बुद्धिज्ममा छैन क्या।
छैन छैन।
त हामीले सहयोग गर्ने त उनीहरूलाई नै हो नि है।
हो ल हस्।
ल एउटा राम्रो फोटोहरू यो जति पनि अब यो बुवाहरू आमाहरू जस्तो टाइपको मान्छे छ नि, ठ्याक्कै राख्नुहोस्, फोटो खिचेर ल्याउनुहोस् मलाई।
हस् हुन्छ
म पर्सनली एउटा ठुलो टुङ्गो छ, म उहाँलाई पनि दिन्छु, उहाँले सहयोग गर्ने खालको छ।
ल हस्
किन हाम्रोमा त यस्तो राख्दैन नि त मान्छे, अनि भनेपछि राख्ने ठाउँको लागि फाइदा हो नि त।
हो त्यही त।
होइन, हस् है, हस् हस् है त।
हस् मानिज्यू ल।